त्यही कमेन्टलाई मध्यनजर गर्दै आज बनाउन जाँदैछु साथीहरू चटपट। यत्रो छ सामान यहाँनिर, यहाँ त पसलै छ नि चटपट बनाउनको लागि। त सधैँ गिलो बनाउँथेँ, आज चाहिँ सुक्खा खालको बनाएको छु। छ कोक र हाम्रो खाने दर्शकहरू यता हुनुहुन्छ। कस्तो लाग्यो दिपाजी? अनि कस्तो लाग्यो गुमा?
एकदम मिठो।
Thank you. Hello साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू। हामी पनि, मतलब म पनि एकदमै गुड छु। र साथीहरू आज चाहिँ के गरौँ के गरौँ, हेर नि कुकुरले फेरि यति डिस्टर्ब गर्छ नि। अनि आज चाहिँ के गरौँ के गरौँ, के खाऊँ के खाऊँ भयो। ओह मेरो छोरी चाँसेर। अनि त्यही कारणले चाहिँ आज म चटपट बनाउन जाँदैछु साथीहरू। अनि मलाई चटपटको रेसिपी चाहियो भनेर कमेन्ट पनि आएको थियो। त्यही कमेन्टलाई मध्यनजर गर्दै आज बनाउन जाँदैछु साथीहरू चटपट। धेरै नै बन्नेवाला छ, ल हेर्नु होला है। यत्रो छ सामान यहाँनिर, यहाँ त पसलै छ नि चटपट बनाउनको लागि। यता कटिङ गर्नको लागि छ सामान, यता कागती भइहाल्यो। अनि चट्ट लाएर आज चाहिँ टकटक पारिहाल्छु साथीहरू। अब धेरै ढिलो नगरौँ, चटपट भनेपछि खानेकुरा भनेपछि। ए मेरो छोरी उठेर सुत सुत भूता, नानीहरूलाई सुताएर यो सामानहरू केही नदेखाउने, छिटो छिटो बनाएर खाने भनेको त राख्दा छोरीहरूलाई पनि राखिदिन्छु म, तर बनाएर मसला नमलिकन दिनु पर्ला। उठेपछि भनेको त उठेर बोलाइसक्यौँ साथीहरू, गर्मीले खाइसकेको छ। अब धेरै ढिलो नगरौँ, छोरी उठिसकिन्। अब म कटिङतिर लाग्छु है त। ओके साथीहरू, हाम्रो चटपटे चाहिँ रेडी भयो है। मैले चाहिँ चटपटेको रेसिपी चाहिएको कमेन्ट आएको थियो, तर सधैँ गिलो बनाउँथेँ, आज चाहिँ सुक्खा खालको बनाएको छु। र हामीसँग रहेको छ कोक र हाम्रो खाने दर्शकहरू यता हुनुहुन्छ। कस्तो लाग्यो दिपाजी? अनि कस्तो लाग्यो गुमा?
Thank you.
हल्का तितो भए अम्लो भए।
तोरी डढेन छ का जुस खान आउनु क्या
एउटा गिलास दिनु न है। यता ल्याएर भिडियो बनाउने, भिडियो बनाउने यता ल्याएर।
गिलास ल्याउनु तिन चारवटा।
होइन, दाले फोन हेर्नु भएको क्या, दिदी पनि देखिनु भयो।
ल नदेखाएको तिमीहरू हेरिरहेको छैन। म बाउलाई
नदेखाइहाल्यो अनि उतै।
दिपालाई देखाएँ। पिरो त हुन्छ।
पिरो चाहिँ छैन, खुर्सानी टोकेर त पिरो भएको।
मेरो थम्बनेल।
ए,
ल गोमा थापा त्यो गिलास गोमा।
उता दाले थाप्नु भएको।
गर्मीमा चटपटे बनाएको साथीहरू। तँलाई बनाएन क्या? तँलाई केही भएन?
पिलो टाकटुक दामी छ।
चटपट खाने मान्छेहरू, चिसो खाने मान्छे हामी। समरदीप ट्याकटुक नपार्न।
देखो देखो पर्खा तिमीलाई।
साथीहरू चटपट चाहिँ खाइयो, यति धेरै भयो। ए नफाल्ने ल,
मलाई भन्छु म काट्नु तर यो चाहिँ
उता बसेर खान्छ नि। अनि हामीले चाहिँ एक कुन्थाल लिएको थियौँ,
दिएर
गुमालेर मैले चाहिँ फिनिसै बनाएँ। दिपाले चाहिँ थोरै नसकेर लर गए।
मलाई च्यालेन्ज गर्न मन लाग्यो क्या।
केमा खान्छौ ल भन त? सक्छौ नि? धेरै खान्छौ कि ठुल्ठुलो कहाँ खान्छौ?
ठुल्ठुलो त खान सक्दैन अहिले।
ल भन त के खान्छौ? खाम लाग्दैन
हो क्या, म त पाउँदैन भन्छु, बराबर हुन्छ होला तिम्रो दिदी त भन्छ क्या।
भन्छ, तिमीले खाँदी रहेछौ।
दिदीलाई जित्न नि सक्दिनँ, तर दिदीसित बराबर हुन्छ होला त भन्छ क्या।
भन त के खान्छौ त्यस्तरी?
के खाने हो खै,
ल भनिहाल, हामीलाई एक दिन।
के खाने
ल हेर्नु साथीहरू, मेरो बिरामी छोरीले चटपट खाएको। ल
खान्छ।
बिरामी छोरीले खाएको, उठेर भर्खर उठ्दा बित्तिकै चटपट खान बसेर।
म खाने अनुहारतिर।
ओके साथीहरू, एकदमै मिठो भयो, टेस्टी भयो, मजाले खाइयो। रसम बनाउनु भएको छ, पुलीको रसम। अनि त्यसपछि के के पाएको म देखाउँछु हजुरहरूलाई। यहाँनिर छ के के को सब्जी हो, के के को सब्जी तयार भयो। अनि यता राइस छ। यहाँनिर मैले यो प्याजहरू तलेर के भन्छ यसलाई, पकौडा जस्तो चिप्स जस्तो खुर्सानी प्याज तल्दैछु यहाँनिर। यहाँ मोलेर अलिकता के भन्छ आलु काटेर मैले मोलिसकेको छु मसलामा। अब यो आलु फ्राई गरिसकेपछि अनि मैले फेरि यो फ्राई गर्दैछु साथीहरू। यहाँनिर तेल तात्दैछ अनि बनाएर देखाउँछु तपाईँहरूलाई म कस्तो बनाउँछु। टेस्ट त बबालै हुन्छ होला, किनकि मसला मजाले मोलेको छु मैले। अनि यहाँनिर पानी परेछ कि तेलमा पड्किरहेछ। ल साथी, अब चाहिँ पोट्याटो चिप्स बन्दैछ है, पोट्याटो चिप्स। यो चाहिँ केरा है। ल साथीहरू, अब चाहिँ प्याजको बनाउन जाँदैछु म।
के बनाउनु
यता टेस्ट गर्ने साइन्टिस्ट के भन्छ चेक गरेर
के हो? डाइटेस्टिङ।
डाई टेस्टिङ गर्दै हुनुहुन्छ। मेरो चाहिँ अब हिजोको भिडियो बल्ल आज एन्ड गर्दैछु। सधैँ किन यस्तो गर्नुहुन्छ भन्नुहुन्छ होला, त्यस्तै पर्छ कि भिडियो स्टार्ट गऱ्यो अनि बिहान स्टार्ट गरेको भिडियो फेरि दिउँसो एन्ड गर्न मनै लाग्दैन, अनि बेलुकातिर यताउता देखाएर एन्ड गरौँला भन्ने हुन्छ नि, त्यस्तै भयो। हिजो त यति ठुलो पानी आयो साथीहरू, अनि खानासाना बनाउँदा के गर्दा गर्दा त लाइन गयो, फोनमा चार्जर रहेनछ। मेरो बानी फेरि के छ, फोन हेर्ने अनि भिडियोहरू बनाउँदा बढी चार्जहरू छिटो सकिने त्यस्तो हुन्छ।
गाडी आयो रोक्नु चाहिँ। त्यही भएर चार्ज सकिएछ अनि म केही बनाउनै पाइनँ, एन्ड गर्न पनि पाइनँ साथीहरू। सो आज चाहिँ अझै पनि धुम्म भएको छ नेपालमा चाहिँ है। अनि आज फेरि सटरडे मिटिङ पनि जानुपर्ने छ, त्यही भएर म चाहिँ छिटो छिटो गरेर आजै अहिले नै भिडियो एन्ड गर्दैछु साथीहरू। र मेरो भिडियो हेरेर होइन कस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया छोडिदिनु होला कमेन्टमा भन्न चाहन्छु। धेरै बोल्नु केही छैन। त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ आजलाई यति नै। अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा। Bye bye.